नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ वसुधैव कुटुम्बकम कार्यक्रम। नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुसँग सम्बन्धित कुराहरू हामीले जानकारी गराउने गर्छौँ। आज हामी त्यही विषयवस्तुसँग सम्बन्धित रहेर विशेष गरेर वास्तुको विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, मान्छे सफल हुनको लागि तीनवटा कुरा आवश्यकता पर्दछ। पहिलो भनेको वास्तु, दोस्रो भनेको हाम्रो प्रारब्ध, हामीले जस्तो कर्म गरेका छौँ त्यो अनुसार नै हामीले फल प्राप्त गर्दछौँ, त्यो हाम्रो अधीनमा छैन। र अर्को कुरा भनेको कर्म। वास्तु हाम्रो अधीनमा छ। यदि हामीले वास्तु मिलायौँ भने 33.3.3% हाम्रो जीवनमा सफल बनाउनको लागि यसले ठुलो योगदान गर्छ। र कर्म पनि हाम्रो अधीनमा छ। यदि हामीले राम्रो कर्म गऱ्यौँ, सत्कर्म गऱ्यौँ भने 33.3.3% हामीले जीवनमा सफलता प्राप्त गर्छौँ। र भाग्य हाम्रो अधीनमा छैन। हामीले राम्रो कर्म पहिला गरेको भए राम्रो पनि हुनसक्छ, भाग्य नराम्रो पनि हुनसक्छ। तर वास्तु र कर्म यदि हामीले मिलायौँ, सकारात्मक कर्म गऱ्यौँ भने हाम्रो जीवन फर्स्ट डिभिजनको हुन्छ र फर्स्ट डिभिजन प्राप्त गरिसकेपछि महत्त्वपूर्ण धेरैजसो जीवन हाम्रो सफल हुन्छ भन्ने मान्यता हो। त्यही भएको हुनाले आज हामी वास्तुको विषयमा, वास्तुमा पनि घर कस्तो बनाउनुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। वास्तु भनेको जहाँ हामी बस्छौँ त्यो ठाउँलाई नै वास्तु भनिन्छ। सर्वप्रथम वास्तु स्ववास्तु मिलाउनु पर्दछ। हाम्रो दैनिक कार्यतालिका हामीले मिलायौँ भने बल्ल हामी सफल बन्न सक्छौँ। वास्तु भनेको पञ्चतत्त्वलाई एक स्थानमा मिलाउनु हो। पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी पाँच तत्त्वलाई यथास्थानमा मिलायो भने वास्तु मिलेको भनिन्छ। र जब वास्तु मिल्छ तब व्यक्ति सफल हुन सक्दछ। र आज हामी चर्चा गर्नेछौँ वास्तुसम्मत घर कसरी बनाउने। यदि तपाईहरूले घर बनाइसक्नु भएको छ भने वास्तुसम्मत छ कि छैन तपाईहरूले चेक गर्न सक्नुहुन्छ। सर्वप्रथम हामीले दिशाको ज्ञान हुन जरुरी छ। हामीलाई चारवटा दिशा छन्, हामी सबैलाई थाहा छ, उत्तर, पूर्व, दक्षिण, पश्चिम, यानि कि नर्थ, इस्ट, साउथ, वेस्ट। र चारवटा उपदिशा छन्, ईशान, आग्नेय, नैऋत्य, वायव्य। यही दिशा अनुसार जुन दिशामा जे कुरा राख्नुपर्ने हो, जे कुरा बनाउनु पर्ने हो, त्यो अनुसार गऱ्यौँ भने हाम्रो वास्तु मिल्न जाँदछ र हामी सुखी समृद्ध बन्न सक्छौँ। आउनुहोस्, कुन दिशामा के बनाउने त्यो कुरा चर्चा सुरु गरौँ। सर्वप्रथम उत्तर दिशा। उत्तर दिशा भनेको कुबेरको दिशा हो। यो स्थानमा कुबेर धनका मालिक हुनुहुन्छ। यो स्थानमा हामीले कोष राख्न सक्छौँ, हाम्रो जुन धन सम्पत्ति छ त्यो कुराहरू राख्न सक्छौँ। उत्तर दिशालाई खुला राख्नुपर्छ घर बनाउँदाखेरि, किनभने त्यहाँबाट पोजिटिभ सकारात्मक ऊर्जा हामीले प्राप्त गऱ्यौँ भने त्यो राम्रो हुन्छ। त्यस्तै गरेर हामीले बरान्डा बनाउन सक्छौँ। त्यस्तै गरेर अध्ययन कक्ष पनि महत्त्वपूर्ण हुन्छ, अध्ययन कक्ष बनाउन सक्छौँ।
र उत्तरतिर स्नान गृह बाथरुम पनि हामी बनाउन सक्छौँ। आदरणीय दर्शकवृन्द, बाथरुम भन्नाले स्नान कक्ष मात्रै, टोयलेटको लागि यहाँ भनिएको छैन। त्यस्तै गरेर यो ठाउँमा हामीले गर्न नहुने कुरा के हो भनेदेखि हामी शयन कक्ष बनाउनु मिल्दैन। यदि शयन कक्ष यो स्थानमा हामी बनायौँ भने पारिवारिक सम्बन्ध राम्रो हुँदैन। त्यो भएको हुनाले शयन कक्ष यो दिशामा हामी बनाउन सल्लाह दिँदैनौँ। अब हामी जाउँ ईशान कोण। ईशान कोण भनेको नर्थ इस्ट। नर्थ इस्ट ईशान भगवान शिवको दिशा हो। यो दिशा विशेष गरेर हामीले पूजा गर्नको लागि महत्त्वपूर्ण मानिन्छ। हामी पूजा कक्ष यस स्थानमा बनाउन सक्छौँ, ध्यान कक्ष यस स्थानमा बनाउन सक्छौँ। त्यस्तै गरेर इन्ट्रान्स प्रवेशद्वार हामी यो स्थानमा बनाउन सक्छौँ र यो स्थानमा टोयलेट, सेफ्टी ट्याङ्की बनाउनु हुँदैन र यो स्थानमा अन्डरग्राउन्ड वाटर ट्याङ्की, पानीको ट्याङ्की पनि बनाउन सक्छौँ। यो पूजा स्थान बनाइयो भनेदेखि यसले सकारात्मक ऊर्जा हामीमा दिन्छ र सकारात्मक ऊर्जा ईशान कोणबाट पस्ने भएको हुनाले यदि ईशान कोण राम्रो भयो भनेदेखि सबै घरमा राम्रो हुने भएको हुनाले यो कुरामा हामीले ध्यान दिन जरुरी छ। अब हामी लागौँ पूर्व दिशातर्फ। पूर्व दिशामा के गर्ने त भन्दा हामी स्नानगृह बनाउन सक्छौँ, खाली ठाउँ हामी छोड्न सक्छौँ, खुला स्थान बनाउन सक्छौँ, अतिथि कक्ष बनाउन सक्छौँ, मिटिङ रुम बनाउन सक्छौँ र बच्चाहरू सुत्ने कोठा हामी बनाउन सक्छौँ। यो स्थानमा यी कुराहरू गऱ्यौँ भने त्यो वास्तुसम्मत हुन्छ र सुख सुविधा प्राप्त गर्न सक्छौँ। अब लागौँ आग्नेय कोणतिर। आग्नेय कोण यानि कि अग्निको दिशा। अग्निको दिशामा हामी किचन बनाउन सक्छौँ। किचन बनाउँदा आदरणीय दर्शकवृन्द पूर्वतिर फर्केर पकाउने गरेर बनाउनुपर्छ र हामी विद्युतीय सामग्रीहरू त्यो दिशामा राख्न सक्छौँ, शौचालय बनाउन सक्छौँ र यसमा प्लान्टहरू पनि हामी राख्न सक्छौँ, जस्तै तुलसी आदिका बिरुवाहरू पनि यो स्थानमा राख्न सक्छौँ। त्यस्तै गरेर अब हामी विचार गरौँ दक्षिण दिशातर्फ। दक्षिण दिशामा हामी शयन कक्ष बनाउन सक्छौँ। शयन कक्ष बनाउँदाखेरि दक्षिणतिर शिर गरेर सुत्ने सिरानी चाहिँ दक्षिण दिशातर्फ गर्नुपर्ने हुन्छ, या दक्षिण या पूर्वतर्फ। र स्टोर रुम हामी बनाउन सक्छौँ र प्रोभिजनल रुम हामी बनाउन सक्छौँ र यो ठाउँमा अन्डरग्राउन्ड रुम र कुवा बनाउन निषेध छ। यदि अन्डरग्राउन्ड रुम र कुवा बनाइयो भने त्यसले दुःख दिने हुन्छ। त्यस्तै गरेर अर्को दिशा छ नैऋत्य दिशा, जसलाई हामी साउथ वेस्ट पनि भन्छौँ। साउथ वेस्ट दिशामा मास्टर बेडरुम, जो घरको मूली व्यक्ति हुनुहुन्छ उहाँको शयन कक्ष अत्यन्त राम्रो हुन्छ। त्यस्तै गरेर हामी आलमारी राख्न सक्छौँ, दराजहरू, भारी चिजहरू यो क्षेत्रमा राख्न सक्छौँ। ड्रेसिङ रुम हामी यहाँ बनाउन सक्छौँ। भर्याङको लागि पनि यो महत्त्वपूर्ण दिशा मानिएको छ। त्यस्तै गरेर छतमाथिको ट्याङ्की यो स्थानमा हामीले राख्न सक्छौँ। तर याद गर्नुहोला, छतमाथिको ट्याङ्कीको मुनि सिधै बेड पर्नु हुँदैन, त्यो विचार गर्न जरुरी छ। त्यस्तै गरेर अन्डरग्राउन्ड जुन रुम छ त्यो कुरा चाहिँ यो क्षेत्रमा बनाउनु हुँदैन र कुवा पनि हामीले बनाउनु हुँदैन। यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरेर अब पश्चिम दिशातिर जाउँ। पश्चिम दिशामा हामी भोजन कक्ष बनाउन सक्छौँ, अध्ययन कक्ष बनाउन सक्छौँ, शयन कक्ष पनि बनाउन सक्छौँ, छतको ट्याङ्की राख्न सक्छौँ पश्चिम दिशामा र टोयलेटको लागि यो दिशा महत्त्वपूर्ण मानिएको छ। नर्थ वेस्टतिर वायव्य दिशामा के गर्न हुन्छ के गर्न हुँदैन त्यो कुरा चर्चा गरौँ। नैऋत्य वायव्य दिशामा, वायव्य दिशा भनेको वायुको स्थान हो। वायुको स्थानमा भएको हुनाले यो स्थानमा हामी बस्ने कोठा बनाउन सक्छौँ। त्यस्तै गरेर कपडा हामी धुन सक्छौँ, धुने स्थान बनाउन सक्छौँ। यदि आग्नेय कोणमा तपाईँको स्थान छैन भने भान्सा कोठाको लागि पनि यो स्थान उपयुक्त मानिन्छ। र अर्को सेफ्टी ट्याङ्की यो स्थानमा बनाउन सक्छौँ। त्यस्तै गरेर नवदम्पतिको लागि, जो नवविवाहिता जोडी हुनुहुन्छ उहाँहरूको लागि शयन कक्ष पनि यो महत्त्वपूर्ण मानिन्छ। र त्यस्तै गरेर ब्रह्मस्थान भनेको घरको जुन सेन्टर पोइन्ट छ त्यसलाई ब्रह्मस्थान भनिन्छ र यो ब्रह्माजीको स्थान हो। त्यो स्थान सम्भव विशेषतः खुला राख्ने, यदि सम्भव भयो भने, सम्भव भएन भने यो स्थानमा हामी प्लान्टहरू राख्न सक्छौँ, जस्तै तुलसी, अरू सकारात्मक ऊर्जा प्राप्त गर्ने अरू प्लान्टहरू पनि राख्न सक्छौँ। र यदि ठाउँ छैन भने यसलाई मिटिङ बैठक कक्षको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। यी सामान्य कुराहरू हामीले यहाँलाई जानकारी गरायौँ। आगामी कार्यक्रममा हामीले स्पेसल्ली प्रत्येक दिशामा प्रत्येक विषयवस्तुमा आधारित रहेर के गर्न हुन्छ, के गर्नु हुँदैन, कसरी गर्ने भन्ने कुराहरू जानकारी गराउनेछौँ। अहिलेलाई सामान्य रूपमा यहाँलाई वास्तुसम्मत घर बनाउनको लागि के के चिज कहाँ बनाउने भन्ने जानकारी हामीले गरायौँ। यहाँहरूको कुनै वास्तु सम्बन्धी जिज्ञासा प्रश्नहरू भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामीले उत्तर दिने प्रयत्न गर्नेछौँ। र वसुधैव कुटुम्बकम कार्यक्रम हेर्दै गर्नुहोला। धन्यवाद। तपाईँको दिन मङ्गल होस्, शुभ होस्। भवतु सर्वमङ्गलम।